नमस्कार, यो चाहिँ क्लास 9 को mark price and discount with VAT भन्ने च्याप्टरबाट म सेकेन्ड भिडियो लिएर उपस्थित भइसकेको भएको छु। र यसमा चाहिँ हामीले आज मार्क प्राइस, डिस्काउन्ट, भ्याटलाई कसरी गर्न सकिन्छ भन्ने कुराहरू सिक्नेछौँ। जस्तै एमपी, मार्क प्राइसलाई हामीले के भन्छौँ? एमपी अनि डिस्काउन्ट अनि भ्याट भनेर, भ्याट अर ट्याक्स भनेर हामीले यति कुराहरू चाहिँ हामीले आज सिक्छौँ। जस्तै यसमा चाहिँ कसरी त भन्दाखेरि सल्युसन गरौँ। सल्युसनमा छ जस्तै यहाँ के भन्छ, the mark price of the table fan is Rs 1400। जस्तो एमपी चाहिँ कति हो? Mark price of table equals MP equals to कति रहेछ? 1400 रहेछ। ल, मार्क प्राइस चाहिँ त्यो टेबलको मार्क प्राइस चाहिँ कति रहेछ? 1400। एन्ड 10% डिस्काउन्ट, उसले कति दियो? डिस्काउन्ट दियो। डिस्काउन्ट डी इक्वल्स टु कति दिएछ? 10% दियो। ल, 10% दियो यसमा भने अब उसले भन्छ unit is allowed on it, find its cost with the 15% VAT। त्यसो भए यहाँ कति दियो चाहिँ भ्याट चाहिँ कति रहेछ? 15% रहेछ भने अब उसले फाइन्ड it's cost, त्यसो भए सिपी इक्वल्स टु what भन्यो। अब यसो हेर्नुहोस् है, यहाँ के भन्छ भने एउटा टेबलको प्राइस चाहिँ 1400 छ, त्यसमा 10% डिस्काउन्ट दिएको छ र त्यसको 15% भ्याट छ र त्यसो भए सिपी निकाल्नुहोस् भन्छ। अब हामीले सिपी कसरी निकाल्छौँ भन्ने कुराहरू अब यहाँ फर्मुलाहरू युज गर्छौँ। हामीले के गर्छौँ भन्दा नि सिपी इक्वल्स टु सिपीको फर्मुला, सिपी निकाल्नु है, कस्ट प्राइस निकाल्ने, सिपी निकाल्छौँ भने त्यसलाई के गर्छौँ भन्दाखेरि एमपी भनेको मार्क प्राइस, अब कतिमा 100मा डिस्काउन्ट दिने हो। अब हेर्नुहोस् 100मै के दिने हो? भ्याट पनि जोड दिने हो। ल, यो फर्मुला हो। अब हेर्नुहोस् यहाँ 10,000 यहाँ किनभने यसको डिस्काउन्ट 100 अनि भ्याटको 100, यो मल्टिप्लाई गरेर यति भएको हो। अब हेर्नुहोस् एमपी भनेको कति रहेछ भनेपछि 1400 इन, अब त्यसो भए 100 माइनस डिस्काउन्ट भनेको कति छ? 10 छ। 100 प्लस भ्याट भनेको कति छ? 15 छ। अब यसलाई कसो गर्ने भन्दाखेरि 10,000। अब हेर्नुहोस् है, यो र यो कट भयो, 14 इन्टु यो र यो सब्ट्र्याक्ट गर्दा 90 इन्टु 115 डिभाइड बाई 100। अब यसलाई मल्टिप्लाई गरौँ कति हुँदो रहेछ? 144900 divide by 1000 100 equals cost CP equals to कति रहेछ? यो जिरो र यो जिरो कट गरिदियो, 1449 रहेछ। यति रहेछ हाम्रो एन्सर। यसरी गर्न सक्दो रहेछ। अब फेरि यो नेक्स्ट क्वेसन हेरौँ। यो नेक्स्ट क्वेसनले के भन्छ भने a shopkeeper allow the 10% discount, एउटा सपकिपरले 10% डिस्काउन्ट दिँदैछ on the mark price. Mark price कति छ? त्यो मार्क प्राइसमा चाहिँ 10% डिस्काउन्ट दियो अफ अ बाइसाइकल, एउटा साइकलको। अब सुन्नुहोस्, एउटा साइकलको के रहेछ? मार्क प्राइस राखेको छ, मार्क प्राइसमा 10% डिस्काउन्ट दिँदैछ। If a customer pay Rs 4068, त्यसो भए कस्टमरले कति तिर्दो रहेछ? 4068 रुपिस तिर्दो रहेछ। तर त्यो कति भनेको छ त? 13% भ्याट सहित, 13% भ्याट सहित। Find the mark price of the bicycle। अब यहाँ अलिकति तपाईँहरूले क्वेसन चाहिँ बुझ्नु पर्यो। एउटा बाइसाइकलको प्राइस चाहिँ राखेको छ, कुनै मार्क प्राइस राखेको छ, त्यो मार्क प्राइसमा 10% डिस्काउन्ट दिएको छ। 10% डिस्काउन्ट दिइसकेपछि फेरि 13% भ्याट जोडेको छ। त्यसो भए मार्क प्राइस कति हो भनेर निकालौँ भनेको छ।
त्यसो भए सोलुसन हेरौँ है त। हेरौँ, डिस्काउन्ट कति दिएको छ? डिस्काउन्ट डी इक्वल्स टु कति दियो? 10% दियो डिस्काउन्ट। त्यो मार्क प्राइस चाहिँ mark price MP equals to कति दियो? एमपी इक्वल्स टु एमपी नै छ, एमपी दिएको छैन, त्यही एमपी निकाल्नु भनेको छ, त्यो मैले एमपी नै राखिदिएँ। त्यसो भए उसले भ्याट चाहिँ कति छ त तिर्छ त? उसको भ्याट पर्सेन्ट इक्वल्स टु कति छ? 13% छ भने। त्यसो भए अब उसले के भनेछ भने मार्क प्राइसमा 10% डिस्काउन्ट दिन्छ र 15% भ्याट जोडिसकेपछि त्यो कस्टमरले कति पे गर्छ? 4068 रुपिस पे गर्छ भने एमपी देखाऊ भनेको छ। त्यसो भए एमपी चाहिँ कति होला भनेको छ यसमा हो। त्यसो भए हाम्रो फर्मुला के छ भने हाम्रो देखाउनु पर्ने भनेको एमपी छ, एमपी छ। एमपी देखाउँदाखेरि के गर्ने भन्दाखेरि CP into 10,000 divide by 100 minus discount 100 plus VAT. So गरिदिनुहोस्। सिपी भनेको 068 छ इन्टु अपन यो र यो घटाउँदाखेरि कति भयो भन्दाखेरि 100 minus 10, 100 plus 13, 4068 into upon 90 into 113 छ। अब यसलाई कति भयो त भन्दाखेरि हेरौँ है त, 4068 10 4 times 0 equals to 10170. Therefore, CP of sorry MP equals to 4000 रहेछ। हामीले यसलाई पनि यसरी गर्न सक्ने रहेछौँ। अब फेरि नेक्स्ट क्वेसन हेरौँ। हामीले नेक्स्ट क्वेसन हेर्दाखेरि के भन्छ भने after online 5% discount on the mark price भनेको छ। मार्क प्राइसमा चाहिँ 5% डिस्काउन्ट दिएर र 10% भ्याट दिएर charge on it, then its price became RS यति छ। भनेको एउटा रेडियोलाई हेर्नुहोस् है, एउटा रेडियोलाई 5% डिस्काउन्ट र 10% भ्याट दिएर यति तिर्छ भने how much amount was given in the discount भनेको छ। कसरी गर्न के गर्ने त भन्दाखेरि यहाँ हामीसँग मार्क प्राइस छैन, हेर्नुहोस् त, यहाँ मार्क प्राइस छ त छैन। यो मार्क प्राइस हामीले निकाल्छौँ। फर्स्टमा हामीले के निकाल्छौँ अरे मार्क प्राइस। त्यो मार्क प्राइस निकालिसकेपछि यो मार्क प्राइसलाई यो 5% डिस्काउन्ट, 10% भ्याट र यो आरएस 1672 को रिलेसनबाट हामीले के निकाल्छौँ? मार्क प्राइस निकाल्छौँ। किन भन्दाखेरि योभन्दा अघिल्लो ठ्याक्कै अघिल्लो हिसाब के अरे क्वेसनमा हाम्रो मार्क प्राइस निकालिसकेको छौँ। त्यही मार्क प्राइस निकालिसकेपछि त्यो मार्क प्राइसलाई अब 5% डिस्काउन्ट दियौँ भने हाम्रो के हुन्छ भनेपछि डिस्काउन्ट आउँछ। जस्तै कसरी आउँदो रहेछ त भन्दाखेरि हेर्नुहोस् है त, MP mark price MP equals to what? अब डिस्काउन्ट कति दिएको छ? 5% दिएको छ। अब भ्याट कति दिएको छ? 10% भ्याट दिएको छ। अनि त्यसपछिबाट यति दिइसकेपछि अब त्यो प्राइस चाहिँ कति आयो भन्दाखेरि कति आउँछ? यति आउँछ। त्यो के हो? आफ्टर अनलाइन डिस्काउन्ट भनेको छ। भनेपछि यो के हो? CP equals to 1672 यति आएछ।
त्यसो भए यति आउँछ भने अब मार्क प्राइस निकालौँ। अब एमपी इक्वल्स टु, अब एमपी निकाल्ने फर्मुला हेर्नुहोस् है। 10,000 अपन यो डिस्काउन्ट हो प्लस यो भ्याट हो। त्यसो हो भने सिपी चाहिँ कति छ? 1672 छ इन्टु अपन 100 माइनस कति छ? 5%, 100 प्लस 10%। अब हाम्रो हेरौँ त 1672 मल्टिप्लाई गरेर आयो यो र यो मल्टिप्लाई गर्यो, यतापट्टि 95 इन्टु यो र यो 110। अब यो र यो मल्टिप्लाई गरौँ, 10450, यो 0 र 0 कट गरौँ, यसले यसलाई डिभाइड गरौँ 100। अब हामीलाई के भनेको छ भने डिस्काउन्ट निकालौँ भनेको छ। डिस्काउन्ट निकाल्ने formula discount equals to 1600 into कति पर्सेन्ट भनेको छ? 5% भनेको छ, 80 रुपिस। त्यसो भए डिस्काउन्ट हामीलाई कति दिएको रहेछ? 80 रुपिस दिएको रहेछ। हेर्नुहोस् त, अब यहाँ केही छैन, एकदम मार्क प्राइस दिएको छ, डिस्काउन्ट दिएको छ, भ्याट दिएको छ, कस्ट प्राइस दिएको छ, यहाँसम्म एकदम रेडी छ। यो यति गरिसकेपछि एमपी छ। अब सिपी, अब यहाँ सिपी भनेको यो सिपी हो, कस्ट प्राइस हो। अब यसो दिएको छ, यो हामीले फर्मुला युज गरेको, क्यालकुलेसन गरेको, त्यसपछि एमपी निकालिसकेपछि अब हामीले के गर्यौँ? डिस्काउन्ट।